नो इजी वे छैन, सजिलो बाटो चाहिँ छैन भन्ने चाहिँ।
गुड मर्निङ गाइस, फाइनली आज फर्स्ट भ्लग सुरु गर्दैछु। सबै कुराहरू आफ्नो कुरा गरेपछि र आज एक्साइटेड छु के हुने हो। अब ट्याक्क जाने बेला भइसक्यो र जे सिक्छु जे हुन्छ मेरो बारेमा जे जे हुन्छ सबै भन्छु।
फाइनली रेडी हुने हो।
हेलो दाजुभाइ दिदीबहिनी सबैजनालाई ज्याकेट लगाउँदैछु। अब जानु पर्यो, रेडी हुनु पर्यो। गएको आज स्कुलको पढाइ हुन्छ। यस्तो घाम लागिरहेछ, ज्याकेट किन लगाएको भन्नु छ नि। ए घाम सामको मतलबै छैन, चिसो खतरा हुन्छ, हावा खतरा लाग्छ। यो ठाउँ नै यस्तै रहेछ। यति भएपछि त कस्तो नहोला त। अब साइकलमा भेटौँला। आज चाहिँ अलिअलि हाम्रो गएकोको इन्भाइरोमेन्ट देखाउने कोसिस गर्छु। बस्दै गर्नु होला, हेलमेट त लाउनु पर्यो। रुल्स is rules. गाह्रो छ जापानमा नभए। सुवा छ चस्माले? छैन होला। अब केही समय हो, अब साइकलबाट अलि टाइम लाग्छ। चिसो छ, यस्तो घाम लागिरहेको छ तै पनि चिसो छ क्या यहाँ त। बबाल चिसो हुने कि पछि त कस्तो हुने होला। यो त भर्खर सुरु सुरु। बबाल है बबाल। फाइनली मेरो गएको सकिएको छ। लङ समय 10देखि 4 बजीसम्म पढाइ हुन्छ। मजा आउँछ तर रमाइलो छ, गएको ठिकै छ। मलाई मेरो यो गएकोको चाहिँ एउटै कुरा के मनपर्छ, एउटा रुल्स छ हाम्रो गएकोमा, तिनवटा रुल्स जिन्दगीमा चाहिँ यस्तो यस्तो हुन्छ भन्छ। एउटा चाहिँ मलाई लास्टै मनपर्छ, त्यो चाहिँ no easy way in no easy way छैन, सजिलो बाटो चाहिँ छैन भन्ने चाहिँ छ। मलाई एकदम राम्रो लाग्छ। त्यही हो, हेर्दै जाउँ, स्टे ट्युन। लास्टै गह्रौँ छ ब्याग, भित्र हालेर ट्याक्क जानु पऱ्यो। अब चस्मा सस्मा लगाएर अब हुन्छ नि त बबाल मजा आउँछ नि त। अब चाहिँ मजा आउँछ कि लाइफ भने यस्तै हो। कालो बाबा है। ल अबदेखि त हेलमेट चाहिँ हाल्नु छ, चस्मा छ, तल चप्पल गाह्रो छ हौ, गाह्रो। मेरो लाइफ त बुझ्न गाह्रो छ। जस्तो पनि लगाएर हिँडेको छ, जे पनि गरेको छ, जस एउटा छुट्टै मजा चाहिँ लाग्छ मलाई। आफ्नो खुसीले हिँड्ने हो जस्तो फिल पनि हुन्छ कहिलेकाहीँ, होइन? होइन मसँग छ भने लगाउने हो नि त, बादमा उसले के भन्छ उसले के भन्छ भन्ने होइन। त्यो जिन्दगीमा अरूको बारेमा चाहिँ सोच्नु छोड्यो भने चाहिँ आफै माइन्ड फ्रेस हुने रहेछ, टेन्सनहरू हुँदैन रहेछ र काम गर्न चाहिँ एकदम मजाले सकिँदो रहेछ। मैले चाहिँ यो फिल गरेको छु। हवस्, एकदम क्या गाह्रो अर्काको टेन्सन लियो, अर्काको बारेमा सोच्यो भने चाहिँ एकदम के भन्ने, यति दिमाग भारी भएर आउँछ, अब काम गर्न मन लाग्दैन। अनि हुन्छ नि, हुँदो रहेछ क्या जिन्दगीमा। त्यो चाहिँ गर्नु छोड्नु पर्ने रहेछ र त्यो छोडेपछि चाहिँ सबै मिल्दै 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 बिस्तारै हुँदै जान्छ कि, एकैतालि सबै कुरा हुँदैन, सबै बिस्तारै हुँदै जान्छ। मैले चाहिँ यो कुरा बुझेँ। मेरो कुराहरू कति ठिक छ कति ठिक छैन होला, आफ्नो कुरा हुन्छ। चस्मा लगाएर मस्त हिँड्दाखेरि मजा पनि आउँछ, मान्छेले के सोचिरह होला होइन, ए सोचोस्, जे सोचे सोचोस्, मैले के गर्ने, मेरो त्यत्रो वर्ष मैले के नगरेर बस्दा मलाई नराम्रो सबैले त भन्थ्यो नि। म राम्रो हुन खोज्दा चाहिँ राम्रो भन्दैनन् क्या, भन्दैनन्, झन् नराम्रो भन्छन्। तर जब नराम्रो भएर हिँड्यो मतलबै गर्दैन क्या कसैले, त्यही रहेछ जिन्दगीमा। सो आफू अब राम्रो ठाउँमा हिँड्ने, आफूलाई ठिक लागेको छ भने गर्ने हो त्यो। अरूले नराम्रो सोचे पनि राम्रो सोचे पनि मतलब नगरिकन हिँड्नु पर्दो रहेछ। Just chill. Life चिलमा बिताउँछु म अब। ए खाली गयो सबै कथा, व्यक्तहरू गर्ने व्यथा, मेरै छ कहानी मेरै हो व्यथा। ठाउँ चाहिँ राम्रो छ, जे होस् पैसा सिसा कमाइ कमै भए पनि होइन, ठाउँ चाहिँ एकदम राम्रो छ। त्यही हो, ह्यान्डक्यासको कुराहरू अलिक गाह्रो छ। कम्पनी खोल्यो, अब सबैले पाउला कि बिस्तारै बिस्तारै बोलाएर सबैलाई, को कोलाई बोलाउँछ को कोलाई बोलाउँदैन थाहा छैन, मलाई त थाहा छैन, गाह्रो छ जिन्दगानी। दर्पण छाया जिन्दगानी दर्पण छाया। हावा छ, हावा छ है मेरो। उही कति आयो गाडी पनि। जाउँ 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 जाउँ, अब चाहिँ जाउँ। हेलो गाइज, फाइनली मेरो फर्स्ट भ्लग समाप्त भयो। अझै अझै धेरै ल्याउने प्रयास गर्छु, हेरेर माया गरिदिनु होला।